www.nepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिशा रियाल। सुरु गरौँ दिनभरका टप 20। आज साउन महिनाको अन्तिम सोमबार। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका श्रद्धालु भक्तहरूले अन्तिम सोमबार विधिपूर्वक व्रत समाप्त गरे। कोरोना कहर बीच पनि शिवालयमा भक्तजनको भीड। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अफगानिस्तानमा सुरक्षा र उद्धारको प्रतीक्षा गरिरहेका नेपालीका लागि आवश्यक समन्वयन गर्ने र अभिभावकत्व लिने दिए जानकारी। आज बिहान ट्विट गर्दै सजगता र गम्भीरतापूर्वक सरकारले यो जिम्मेवारी निर्वाह गर्ने दृढता व्यक्त गरे। संसदको चालु अधिवेशन सोमबार राति 12 बजेदेखि अन्त्य। मन्त्री परिषदको सिफारिसमा सोमबार मध्यरातिदेखि लागू हुने गरी राष्ट्रपतिले चालु अधिवेशन अन्त्य गरिन्। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य गरेको घोषणा प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पढेर सुनाए। यस्तै राष्ट्रिय सभाको अधिवेशन पनि अन्त्य। नेपालमा गत 24 घण्टामा 3451 जना कोरोना संक्रमित थपिए। 24 घण्टामा 2458 जना डिस्चार्ज, 35 जनाको मृत्यु। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर ऊर्जा आयोगको विशेष सदस्य बनाएका हितेन्द्र देव साक्यले आफूले सो पद स्वीकार नगरेको भन्दै कुलमान घिसिङको नियुक्त गैर कानुनी भएको गरे दावी। सर्वोच्च अदालतमा सोमबार दर्ता भएको साक्यको रिट निवेदनमा आफ्नो सहमति बगैर विद्युत प्राधिकरण बाहिर स्थानान्तरण गर्न नमिल्ने भन्दै उनले राजीनामा पनि नदिएको र कुनै स्पष्टीकरण समेत नसोधेको अवस्थामा आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमै कायम रहेको जिकिर गरे। साक्यको रिटमाथि सुनवाईको लागि बुधबारलाई पेशी तोकियो। नेकपा एमाले राजनीतिक दल विभाजन सम्बन्धी संशोधन अध्यादेश ल्याइए संसदीय इतिहासमा कालो निर्णय हुने बताए। माधव नेपालको आडमा प्रचण्डको सहयोगमा शेरबहादुर देउवालले नेतृत्व गरेको हुनाले मापासी सरकार भएको टिप्पणी गर्दै एक महिना बितिसक्दासम्म सरकारले संसदलाई बिजनेस दिन नसकेको महेश बस्नेतको भनाई। नेपाल मजदुर किसान पार्टी सांसद प्रेम सुवालले जनताको विरोधलाई बेवास्ता गरेर अगाडि बढाउने नेताहरू देश छाडी जानुपर्ने अवस्था आउन सक्ने बताए। एमसीसी अगाडि बढाउनेहरू अफगानिस्तानका राष्ट्रपति र उपराष्ट्रपति जस्तै देश छाडेर जाने परिस्थिति आउन सक्ने भनाए। नेकपा एमालेका सांसद भीम रावलले बेलायतमा आमरण अनसनमा रहेका भूतपूर्व गोर्खा सैनिकको सम्बन्धमा उच्चस्तरीय वार्ता टोली बनाएर समाधान गर्न सरकारको ध्यान आकर्षण गराए। आफ्ना देशका नागरिकका बारेमा जोरदार आवाज उठाउनु पर्नेतिर ध्यान नदिएर प्रोत्साहित गर्ने गतिविधि गरिनु लज्जास्पद रहेको भनाए। सभामुख अग्निप्रसाद सापकोटाले अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्थाका बारेमा यथार्थ जानकारी गराउन सरकारलाई दिए निर्देशन। अफगानिस्तानमा विकसित घटनाक्रमका विषयमा आफ्नो ध्यानाकर्षण भएको भन्दै सुरक्षित रहने व्यवस्था गर्न, सकुशल उद्धार गर्न र त्यहाँ रहेका नेपालीहरूको यथार्थ जानकारी गराउन निर्देशन। सरकारले प्रदेश नम्बर 2 का प्रदेश प्रमुख परिवर्तन गर्यो। मन्त्री परिषदको आज बसेको बैठकले राजेश झा अहिराजलाई पदमुक्त गर्दै हरिशंकर मिश्रलाई नियुक्त गर्न सिफारिस। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले संसदबाट बहुमत प्राप्त प्रधानमन्त्री शेरबहादुर देउवालाई हेप्ने काम नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई चेतावनी दिए। सांसद यादवले एमालेप्रति संकेत गर्दै संसदबाट बहुमत साबित गराउनुभएका प्रधानमन्त्री देउवालाई हेप्ने खोज्नेलाई जनताले माफी नदिने बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई तुरुन्त स्वदेश फिर्ता गराउन सरकार समक्ष गरे माग। प्रतिनिधि सभाको सोमबारको बैठकमा शून्य समय अघि नै बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा भइरहेका राजनीतिक सङ्घर्षका कारण अलपत्र परेका नेपालीहरूलाई तत्काल स्वदेश फर्काउन गरे माग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अफगानिस्तानमा रहेका नेपालीको सुरक्षा र उद्धारमा अविलम्ब प्रभावकारी कदम चाल्न सरकारसँग गरे आग्रह। दक्षिण एसियाली मुलुक अफगानिस्तानमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमप्रति आफू र आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाए। केन्द्रीय अखिल फोर्सले सेनिटरी प्याड भेन्डिङ मेसिन वितरण गरे। सोमबार शङ्करदेव क्याम्पस अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटिको समन्वयमा केन्द्रीय अखिल फोर्सले सेनिटरी प्याड भेन्डिङ मेसिन वितरण गरे। फोर्सले देशभरका विद्यार्थीका मागहरूलाई सम्बोधन गर्ने र मागहरूलाई उठाउने, शैक्षिक मुद्दाहरूमा केन्द्रित हुने र रचनात्मक काम गर्नेमा अखिल फोर्स लागि पर्ने योजना अनुरूप काम गरिरहेको अनेरा सुबिउका अध्यक्ष सुदेश पराजुले दिए जानकारी। सेयर बजारको नियामक निकाय नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले आफूलाई कुनै पनि कम्पनीको ओटिसी सेयर कारोबार गर्न विद्यमान ऐन कानुनले नरोकेको स्पष्टीकरण दिए। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा समितिका सदस्यहरूले नियामक निकाय नेप्सेका प्रमुख आफैले किन गैर जिम्मेवारी ढङ्गले सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा संलग्न भएको भनी प्रश्न गरेका थिए। आन्दोलनरत नेपाल टेलिकमका कर्मचारीहरूले आफूहरूको माग तत्काल सम्बोधन नभए टेलिकम व्यवस्थापन विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने दिए चेतावनी। आफूहरूको सबै सेवा सुविधा कटौती हुने गरी गत साउन 1 गतेबाट जारी गरिएको विनियमावली तत्काल फिर्ता लिन दबाव दिँदै आएका टेलिकमका कर्मचारीहरूले अब पनि सम्बोधन नभए कडा आन्दोलनमा जान बाध्य हुने दिए चेतावनी। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री गिरिराजमणि पोखरेलले नेपालको क्षेत्रफलको बारेमा सही तथ्याङ्क प्रस्तुत गर्न सरकारलाई आग्रह गरे। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले विद्यार्थीहरूले नेपालको सही क्षेत्रफल कति हो भन्दा शिक्षकहरू नाजवाफ भएको भन्दै सरकारले यसलाई उच्च प्राथमिकता दिएर सही तथ्याङ्क प्रस्तुत गर्न सुझाव दिए। संयुक्त राज्य अमेरिका सहित पश्चिम शक्ति राष्ट्रहरूले अफगानिस्तानको राजधानी काबुलबाट आफ्नो कूटनीतिज्ञ र नागरिक फिर्ता लैजान सैनिक पठाइरहेका बेला चीनले भने काबुलस्थित आफ्नो राजदूतावासले सामान्य अवस्थामा झैं काम गरिरहने बताए। रुसले पनि तालिबान प्रतिनिधिसँग कुरा गर्ने। नेपाली राष्ट्रिय क्रिकेट टिमले पपुवा न्युगिनी PNG सँग दुई खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने। नेपालले PNG सँग पहिलो खेल सेप्टेम्बर 5 र दोस्रो खेल सेप्टेम्बर 8 मा खेल्ने क्यानले दियो जानकारी। अझै 3 दिन देशभर मनसुन सक्रिय रहने जल तथा मौसम विज्ञान विभागले दियो जानकारी। मनसुनी न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिकै रहेकाले अझै 3 दिन मनसुन सक्रिय हुने। यस अवधिमा दिउँसोभन्दा रातिको समयमा वर्षा लामो समय हुने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।